र यसले पनि त्यही पुष्टि गर्छ। हिन्द प्रशान्त क्षेत्रमा मात्र 12वटा देशसँग सैनिक साझेदारी विस्तार हुने र सैनिक सहकार्यमा एसियाको मुख्य साझेदार भारत हुने भन्ने लेखिएको छ। नेपाल र श्रीलङ्का पछिल्लो नयाँ साझेदार भनेर लेखिएको छ। त्यसकारण भारतसँग सोध्नुपर्ने प्रावधान पनि बनाइएको हो र यसको विरोध पनि हामीले गरिरहेका छौँ। यस क्षेत्रमा उसले 90वटा विभिन्न नाममा सैनिक अभ्यास सञ्चालन गरिसकेको छ। अमेरिकी साम्राज्यवादले गोप्रो गोल्ड नाममा सैनिक परिचालनमा सक्रिय छ अहिले सङ्घ अमेरिका। र 3,75,000 सेना तैनात गरिएको छ यो क्षेत्रमा मात्र, एसिया प्रशान्त क्षेत्रमा मात्र। 90 ठाउँमा संयुक्त सैन्य अभ्यास गरिसकेको छ। 70 भन्दा बढी देशमा उसले हमलाहरू गरिसकेको जगजाहेर छ। र दोस्रो विश्वयुद्धपछि 50वटा भन्दा बढी विदेशी सरकार अपदस्थ गर्न सक्रिय रहेको पनि जगजाहेर छ। 130 भन्दा बढी देशको प्रजातान्त्रिक निर्वाचनमा हस्तक्षेप गरिराखेको छ। 50 भन्दा बढी विदेशी नेताहरूको हत्या उसले गरिसकेको छ दोस्रो विश्वयुद्धपछि मात्र। र सङ्घ अमेरिका विश्वभर अहिले यति बेला अनुदानको नाममा, आर्थिक सहयोगको नाममा पान्डोराको बाकसहरू निर्यात गर्ने योजना बुनिराखेको छ। योजना अनुसार ऊ अगाडि बढिराखेको छ। बाहिरबाट हेर्दाखेरि झिलिमिली सहयोग जस्तो लाग्ने, तर भित्र उसले त्यो भित्र उसले हतियार लुकाएको छ, बम बारुदहरू राखेर ल्याएको छ, सैन्य अखडाहरू बनाउने नीति त्यसभित्र छ। त्यसकारणले हामीले त्यसको विरोध गरिरहेका छौँ। र एमसीसी सम्झौता संसदबाट पारित हुनु भनेको अथवा गर्नु भनेको देशको निम्ति आत्महत्या हुनेछ, मृत्युपत्रमा हस्ताक्षर गर्नु हुनेछ भनेर हामीले पटक पटक उद्घोष गरिसकेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अन्यायपूर्ण युद्धको विरुद्धमा आज हामी सडकमा छौँ। हामीले हिरोसिमा र नागासाकीको घाउ बिर्सेका छैनौँ। इराक, लिबिया, इरान, प्यालेस्टाइनको युद्धमा विश्व युद्धभूमिमा अहिले पनि बिरुवाहरू उम्रदैन र त्यसकारण त्यस्तो अन्यायपूर्ण युद्धको विरुद्धमा आज हामी छौँ। बितेका 20 वर्षमा उसले 3,35,000 नागरिकको ज्यान लिएको छ युद्धहरू भड्काएर। अफगानिस्तान, इराक र सिरियामा 90,000 पटक भन्दा बढी हवाई आक्रमण र ती आक्रमणमा 48,000 भन्दा बढी निर्दोषले ज्यान गुमाएको तथ्याङ्क छ। हात हतियारको ठेकेदार हो सङ्घ अमेरिका। र जो बाइडेनले यति बेला कोभिड महामारीको समयमा, कोभिडले देशलाई, सम्पूर्ण देशहरूलाई गाजेको समयमा त्यो विरुद्ध लड्नुको सट्टा, मानव जातिको रक्षा गर्नुको सट्टा जो बाइडेनको सरकारले 777.9 अर्ब अमेरिकी डलर बजेट पुनः बढाएको छ हतियार उत्पादन गर्नको निम्ति। ऊ अहिले उदीयमान देशहरूसँग कम्पिटिसन गरिराखेको छ। आणविक हात हतियार बनाउने टेक्नोलोजीमा ऊ कम्पिटिसन गरिराखेको छ। र फेरि पनि युद्धको मानसिकता लिएर नै ऊ एसिया छिरेको हो भन्नेमा कुनै विवाद छैन। त्यसकारण त्यो अन्यायपूर्ण युद्धको विरुद्धमा शान्तिको पक्षमा आज हामी सडकमा आएका छौँ। एमसीसी मार्फत आउने 50 करोड अमेरिकी डलर भन्दा ज्यादा अमेरिकी साम्राज्यवादी हतियार हो, एसियामा युद्ध थोपर्ने हतियार हो, विध्वंस मचाउने हतियार हो, अशान्तिको हतियार हो भन्ने उद्घोष हामीले गरिरहेका छौँ। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई विध्वंसको आयात मन्जुर छैन, अशान्ति वर्गोमा थाप्नु हामीलाई छैन। भियतनाममा युद्ध भिक्षाटनमा, भियतनाममा युद्ध मचाए जस्तै, अफगानिस्तानमा युद्ध मचाए जस्तै, सिरिया, लिबिया, इराकमा युद्ध आतंक मचाए जस्तै हामीलाई भिक्षाटनमा युद्ध चाहिएको छैन, आतंक चाहिएको छैन, हिंसा चाहिएको छैन भन्दै आज हामी सडकमा आएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सङ्घ अमेरिकालाई यति बेला आफ्नो प्रभुत्व गुम्ने डर बढेको छ।
दर्शक महानुभावहरू, तपाईँले यतिखेर देख्नुभएको छ नेपाल मजदुर किसान पार्टी जसले यो
चीनको उदयले त्यसो भएको हो। उसले त्यसकारण फर्कको नीति लिएको हो।
यातायात व्यवस्था विभाग अगाडि आफ्नो विरोध जुलुस गरिरहेको छ।
अमेरिका प्रथमबाट झर्ने डर उसलाई डरले सताएको छ उसलाई, त्यसैले ऊ बहुलाएको छ र धम्कीको भाषा दिइरहेको छ।
तपाईँको सौसौँ लाखौँ हजारौँ ले बलि दिएर योगदान दिएर यो आन्दोलनमा यसरी सहभागी भएका छौँ र हामीले देशमा धेरै बलिदान गरेका छौँ र आज यो बलिदानको समय फेरि आएको छ।
तिब्बतमा उसले हमला गर्यो एसियामा युद्ध मचाउनको निम्ति। हङकङमा मानव अधिकार नभएको भन्दै उत्पात मचायो र ताइवानमा उसले उत्पात मचाउन छोडेको छैन।
62-63को आन्दोलन मात्र नभएर यो 62-63को आन्दोलन जस्तै भएर यहाँ देखिएको छ, त्यसको झल्को आउने गरी यो नयाँ बाने सडक क्षेत्र
बीआरआईलाई, चीनको बीआरआईलाई ऋण पासो हो भनेर उसले हल्ला पिट्दै हिँड्यो। व्यापार युद्ध पनि छेड्यो।
आन्दोलित बनेको तपाईँलाई हामीले यसअघिको लाइभमा पनि त्यो दृश्य देखायौँ।
कोभिड-19 कहरमा चीन विरोधी भावना फैलाउन उसले कुनै पनि कसर बाँकी राखेन।
दर्शक महानुभावहरू, धेरै मित्रहरूले कमेन्ट गर्नुभएको छ नो एमसिसी भनेर।
ती सम्पूर्ण प्रयासहरूमा ऊ असफल बनिसकेपछि अहिले उसले सैन्य रणनीतिलाई अगाडि बढाएको हो र यो स्पष्ट धारणा जनता बीच राख्नुको निम्ति नेपाल मजदुर किसान पार्टीले यो सभा र जुलुसको आयोजना गरेको हो।
पक्कै पनि एमसिसीका विरुद्धमा उठेको आवाज, अमेरिकन विस्तारवादले लाद्न थालेको, नेपालीहरूलाई लाद्न थालेको यो एउटा नयाँ यो जुन कार्यक्रम राखिएको छ एमसिसीका विरुद्धमा, यो तपाईँले यहाँ प्रत्यक्ष हेरिराख्नु भएको छ।
दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले एसिया प्रशान्त क्षेत्रमा सङ्घ अमेरिकाले क्वाड भन्ने खडा गर्यो।
म तपाईँलाई ताजा खबर मिडियाबाट प्रत्यक्ष जोडिरहेको छु र मैले तपाईँलाई यहाँ देखाएँ, धेरै
दक्षिण पूर्वी एसियाले सैन्य रणनीतिको नयाँ रूप हो क्वाड र अस्ट्रेलिया, भारत, जापान र सङ्घ अमेरिकाको चार पक्षीय सैनिक मोर्चा हो भन्नेमा कुनै दुविधा छैन।
व्यक्ति व्यक्तित्वहरू प्रदर्शनकारीहरू यहाँ जम्मा भएको तपाईँले देख्न सक्नुभएको छ। एकजना नेताले भाषण हानिरहेको पनि तपाईँले गरिरहेको पनि तपाईँलाई हामीले सुनाएका छौँ।
र सँगसँगै पछिल्लो समय उसले औकस गरेको छ।
त्यसपछि नेमा किपाका अर्का एउटा नेता पनि तपाईँले त्यहाँ लेख्दै गरेको तपाईँले देख्न सक्नुभएको छ।
बेलायत, सङ्घ अमेरिका र अस्ट्रेलियाले अति उच्च संवेदनशील आणविक पनडुब्बी प्रविधि साझा गर्ने प्रावधान सहितको तीन पक्षीय सैन्य मोर्चा हो औकस भन्नेमा पनि कुनै दुविधा छैन।
र यो भिड, यो मास, यो पक्कै पनि आजको यो मासलाई तपाईँले बुझ्न सक्नुहुनेछ। सर त सांसद होइन त, तपाईँ त सांसद पर्नुभयो नि त, परदेशी पर्नुभयो कि यहाँभित्रको पर्नुभयो?
स्पष्ट धारणाहरू अन्तर्राष्ट्रिय जगतले दिइराखेको छ र त्यसकारण अहिले अस्ट्रेलियालाई सैनिक क्षेत्रमा, सैनिक मोर्चाहरूमा अगाडि राख्नु एसिया प्रशान्त क्षेत्रको निम्ति नै घातक हो भन्नेमा हामी स्पष्ट हुनुपर्छ र नेपाली जनतालाई त्यो स्पष्ट विचार दिनको निम्ति नेपाल मजदुर किसान पार्टीले यो कार्यक्रमको आयोजना गरेको हो।
परदेशी पर्नुभयो। यहाँभित्रको तपाईँहरूको कर्मी हुनुहुन्छ नि, जानु भइसक्यो कि छैन? नजाने रे। ए के छ भित्रको अवस्था, के थियो? स्थगित गरेर हुनाले तपाईँको आफ्नो धारणा राखिदिनुहोस् न त अलिकति। उहाँले बोल्दै गर्नुहुन्छ, केही फरक छैन।
एसियामा युद्धको खतरा छ र एमसिसी त्यसैको एउटा माध्यम हो।
तपाईँ एउटा प्रेम सुवालजीलाई म बोलाउनु।
त्यसकारण देशघाती मात्र छैन एमसिसी, एसियाघाती पनि छ भनेर हामीले भनिरहेका छौँ।
त्यहाँ लेख्दै हुनुहुन्छ म ताजा खबरमा लाइभ जोडिरहेको छु कि त्यही भएर तपाईँको केही दुई शब्द राख्दा पनि
र पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध युरोपले बेहोरेको थियो, जनधनको क्षति युरोपले बेहोरेको थियो र सङ्घ अमेरिका तेस्रो विश्वयुद्ध एसियामा थोप्ने मानसिकतामा छ र त्यो मानसिकता विरुद्ध आज हामी सडकमा छौँ।
भर्खरै मात्र सुन्नमा आएको कुरा, यतिखेर संसद 6 गतेसम्मको लागि स्थगित गरिएको भन्ने कुरा हामीले सुनेका छौँ।
साम्राज्यवाद विरुद्ध समाजवादी चिन्तनको सङ्घर्ष पनि हो यो। त्यसकारणले अमेरिकी साम्राज्यवादको अवसानसम्म नेपाल मजदुर किसान पार्टी निरन्तर लडिरहनेछ र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आगामी नेपाल मजदुर किसान पार्टीले गर्ने आगामी सङ्घर्षका गतिविधिहरूमा पनि तपाईहरूको साथ रहनेछ भन्ने विश्वास सहित आजको यस कार्यक्रममा मैले यति कुरा राखेर बिदा हुन चाहे। धन्यवाद।
यतापट्टि बोल्नु, अलिकति मास्क पनि देखियोस् भनेर यतापट्टि आउनुहोस्, यहाँनिर बस्नु सर। भाइ यता छोडिदिनु त तपाईँले, तपाईँ यहीँ उभिनु, तपाईँ छोडिदिनु त, उहाँको मास्क आउँछ। मान्यज्यू नमस्कार।
नमस्कार।
यहाँ अघि भित्र जानुभयो मान्यज्यू,
धन्यवाद
हजुर,
के थियो त्यहाँभित्रको माहौल, अवस्था कस्तो थियो?
2019मा नेपाल र अमेरिका बीच एमसिसी सम्झौता भयो।
कति मान्छे, कति सांसद मान्यज्यूहरू उपस्थित हुनुहुन्थ्यो र अहिले स्थगित भयो भन्ने कुरा आएको छ, के भयो, के भनेर निस्किनु भयो?
भन्नलाई नेपालको आर्थिक विकासको निम्ति एमसिसी सम्झौता गरिएको भनियो,
संसद सदस्यहरू अधिकांश नै उपस्थित थिए।
तर हामीले बुझ्नुपर्ने एउटा कुरा, यदि आर्थिक विकासको निम्ति एमसिसी सम्झौता गरिएको हो भने नेपालमा भ्रमणमा आएका अधिकारीहरू किन रक्षासँग सम्बन्धित छन्?
एमाले, काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, मधेसी दलको यो लोसपाका अलिकति कम थिए र जनताको यो जुन अहिले यो विरोध भयो, आज देशव्यापी रूपमा नै एमसिसी सम्झौता खारेजीको लागि जनता उठिरहेको हुनाले आज संसदमा नेपाली कङ्ग्रेसले यो विषयलाई राख्न सकेन।
अर्थमन्त्री वा सहायक अर्थमन्त्री किन नेपालको भ्रमणमा आउँदैनन् र भ्रमणमा आउने अधिकारी को छन् त भन्दाखेरि सहायक विदेश मन्त्री। के यो काकताली मात्रै हो? एकातिर अब एमसिसी सम्झौता हुनु र अर्को नेपालमा अमेरिकी इन्डो पेसिफिक कमान्डका कमान्डर डेभिडसन किन भ्रमणमा आउँछन् र पाँचखालको हाम्रो सैनिक अखडा अथवा सैनिक हाम्रो क्याम्प निरीक्षण गरेर जान्छन् र नेपालसँग सौन्य
मलाई लाग्छ जनता यसरी नै उठेको खण्डमा एमसिसी सम्झौता संसदमा पेश हुने छैन। त्यसकारण आज स्थगित भएको जनताकै दबावले हो, नत्र अमेरिकी मन्त्रीको
सहकार्य अझ गहिरो बनाउने कुरा भनेर जान्छन्।
धम्कीमा डराइसकेका देउबा लगायत नेताहरूले एमसिसी सम्झौतालाई आज पेश गर्ने सम्भावना धेरै थियो।
आर्थिक सम्झौताको रूपमा आएको एमसिसी पछि नेपालको भ्रमणमा आउने अधिकारीहरूको रूपले पदले स्पष्ट गर्छ, यसले सौन्य रणनीति बोकेको छ र नेपालसँगको सौन्य आफ्नो आधिपत्यलाई निरन्तरता दिनको निम्ति, यो क्षेत्रमा आफ्नो आधिपत्यलाई निरन्तरता दिनको निम्ति नेपालसँगको सैन्य सहकारी उनको निम्ति एउटा बाध्यता, एउटा आवश्यकता बनेको छ।
जनताकै यो दबावको कारण यो रोकिएको हो। त्यसकारण हामीले आगामी दिनमा पनि नेपाली कङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादीका नेताहरूलाई, सांसदहरूलाई हामीले यसरी नै खबरदारी गर्नुपर्छ। अमेरिकी साम्राज्यवादको एकजना सहायक मन्त्रीको धम्कीमा नेपाल झुक्नुहुन्न भनेर हामीले भन्नै पर्छ र हाम्रो नेपालका सरकारका नेताहरूलाई हामीले खबरदारी गर्नै पर्छ।
त्यसकारणले स्पष्ट रूपमा एमसीसी आर्थिक सम्झौताको रूपमा एउटा नेपाली जनताले दिएको एउटा ललिपप थियो। यसको परिणामको रूपमा हामीले अफगानिस्तान, सिरिया र इराकहरू भोग्नुपर्ने भन्ने कुरा स्पष्ट हुँदै आएको छ।
एमसीसीका पक्षमा बोल्नेहरूको भनाइ छ, जसरी अमेरिकी सहायक मन्त्रीले जुन कुरा उठाउनुभयो, तपाईँहरूले यो लिनुहुन्छ भने लिनुहुन्छ, होइन भने अब लिँदैनौँ भनेर भनिदिनुहोस्, हामीलाई नअल्झ्याउनुहोस् भनेर भनेको हो भन्ने
आजको यस कार्यक्रममा सम्बोधन गरिदिन म नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य कमरेड दिल्ली प्रसाद काफ्लेज्यूलाई अनुरोध गर्छु। कमरेड दिल्ली प्रसाद काफ्ले।
ठिक छ, एमसीसी सम्झौता हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन भएको हुनाले नेपाली जनताको यो आवाज भनेकै हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी नेतृत्वको सैन्य गठबन्धनमा बस्नुपर्ने यो सम्झौताको रकम हामीलाई आवश्यक छैन, यो फिर्ता लैजाऊ भन्ने नै हो।
कुराहरू पनि बाहिर आएको छ नि।
श्रीलङ्काले फिर्ता गर्यो। त्यहाँ विश्वविद्यालयका प्राध्यापकहरूको एउटा कार्यदल बनायो र कार्यदलले श्रीलङ्काको राष्ट्रिय सुरक्षामा खतरा पर्ने भनेर रिपोर्ट दियो। त्यसपछि श्रीलङ्काको सरकारले एमसीसी सम्झौतालाई फिर्ता पठायो। श्रीलङ्कामा पनि योभन्दा अघिल्लो सरकारले एमसीसी सम्झौताको पैसा लिने भनेर तयारी गरेको थियो। त्यो सरकारको पार्टीलाई श्रीलङ्काको जनताले चुनावमा हरायो। चुनावमा हारेपछि नयाँ सरकार आयो।
राष्ट्रवादी, देशप्रेमी,
नयाँ सरकार आएपछि अनि नयाँ सरकारले एमसीसी सम्झौता श्रीलङ्कामा चाहिँदैन भनेर खारेज गर्यो।
स्वाधीन नेपालका स्वतन्त्र मुलुकका नागरिक समुदायहरू,
त्यसकारण नेपालमा पनि एमसीसी सम्झौता समर्थन गर्ने दलहरू अर्को चुनावमा शून्य हुनेछ, जनताले उनीहरूलाई साथ दिने छैन।
आज हामी प्रतिनिधि सभा अगाडि
अब त स्थानीय चुनाव पनि नजिकिँदैछ, यो सकस
स्थानीय चुनावमा पनि
हाम्रा मान्यज्यूहरूलाई, सांसदज्यूहरूलाई खबरदारी गर्न यस चोकमा आएर केही बोल्न पाइरहेका छौँ।
भइराखेको छ। अरू पार्टीहरूले पनि तपाईँहरूलाई माथि उचालेर हामी समर्थनमा छैनौँ है भन्ने पार्ने, तर पास गराउने भन्ने अर्थमा तपाईँहरूसँग पनि मिलोमतो गर्दैछन् भन्ने कुराहरू, दोहोरो भूमिका निर्वाह गरिरहेका छन् ठुलो पार्टीले भन्ने कुराहरू सुनिन्छ, के हो त्यो?
नेपालको सन्दर्भमा नेपालका शासकहरूले देशलाई आर्थिक रूपमा परनिर्भर बनाएर अहिले विदेशीसँग हात थापेर मागेर खाने योजना बनाउँदैछन्।
त्यही त, जुन जुन पार्टी एमसीसी सम्झौताको समर्थन गर्छन् ती पार्टीहरूलाई स्थानीय चुनाव र प्रदेशको चुनाव, सङ्घको चुनावमा जनताले विश्वास गर्ने छैनन्।
यसको लागि नेपाली जनता सबै आन्दोलनमा लाग्नेछन् भन्ने हामीले विश्वास गरेका छौँ।
उनीहरू श्रीलङ्काको एमसीसी अगाडि बढाउने पार्टी जस्तै नेपालमा पनि हार हुनेछ।
आफ्नो देशको सार्वभौमिकता, स्वतन्त्रता, स्वाधीनता र अखण्डता अरूको हातमा सुम्पेर केही रकममा भुलेर आफ्ना घर बनाउने गाउँ गाउँका शोषक र सामन्त सरकारका छोराहरू यो देश चलाउँदैछन्।
र एमसीसी सम्झौता यही हो, संसद सदस्यहरूलाई वितरण गरेको यो सम्झौता मैले आज पनि धेरै सांसद सदस्यहरूलाई देखाएँ र यसको दफा 2.7 मा अमेरिकाको कानुन र नीतिलाई विरोध गर्न नपाइने भनेर लेखाएको छ। अमेरिकाले कस्तो कानुन बनाउँछ, कस्तो नीति बनाउँछ, त्यसको विरोध गर्न नपाइने भनेर हामीले सम्झौता गर्न मिल्छ?
यिनीहरूले आफ्नो सम्पत्तिको लागि देश देख्ने छैनन्। सामन्तहरू सम्पत्ति हेर्छन्।
अनि हामीले त हेरेकै छैन भनेर काङ्ग्रेस, एमाले, माओवादीकाहरूले यो सम्झौता अहिलेसम्म हेरेकै छैनन्, पढ्नु त कहाँ हो?
त्यही सम्पत्ति कमाउन भारत, अमेरिका विश्वका धनी देशहरूमा रुपैयाँ मागेर खाने गर्छन्।
त्यसकारण सबै सांसदहरूले यसको दफाहरू अध्ययन गरौँ र यसको दफा 4.2 मा हिन्द प्रशान्त क्षेत्रको सैन्य मोर्चालाई मिल्ने गरी दफा राखिएको छ।
यिनीहरूको विरोधमा नेपाली जनता सदा उठ्नेछन्। बिजुलीको तारको नाममा नेपाललाई भारतीय
दफा 6.8 मा सम्झौताको कारण नेपालीको मृत्यु भए पनि कतै उजुरी नलाग्ने भनेर लेखिएको छ।
उपनिवेश हो भनेर अमेरिकाले जुन स्वीकार गरेर नेपाललाई भारतीय उपनिवेशको रूपमा चिन्ने अमेरिकी एमसीसीको पैसा नेपाललाई चाहिँदैन।
दफा 7.1 मा प्रस्तुत सम्झौता र नेपालको कानुन बाझेमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेर नेपालको संविधान र कानुनलाई रद्दीको टोकरीमा फाल्ने व्यवस्था यसमा छ।
साथीहरू, आज यो एमसीसी योजनाबद्ध तरिकाले आएको छ। म के भन्न चाहन्छु भने नेपालको जलविद्युत भारतको हातमा सुम्पुन भारतले अमेरिकालाई मुहारेर अहिले यो काम भइरहेको छ।
अनुसूची 1मा सबै व्यापक राजनीतिक सहमति भएको सम्झौतामा भनेको छ। त्यो झुठा हो। अहिले सारा दलहरूले यसको विरोध गर्दैछ, काङ्ग्रेस मात्र छ अहिले समर्थन गर्ने।
म क्रमिक रूपमा यहाँलाई भन्न चाहन्छु, 2071 सालमा पिटिए भयो, प्रधानमन्त्री सुशील कोइरालाको पालामा पावर ट्रेड एग्रिमेन्ट भयो।
र त्यसपछि दफा अनुसूची 5 क मा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने र त्यस्तो योजनामा भारत सरकारको समर्थन हुनुपर्ने र गोरखपुरसम्म, भारतको गोरखपुरसम्म प्रसारण लाइन
पिटिए भनेको ऊर्जा व्यापार सम्झौता भयो। ऊर्जा व्यापार सम्झौता पछि नेपालले भारतसँग बिजुली किन्यो। मुजफ्फरपुरबाट धरतीगढसम्म 400 केबिए प्रसारणको लाइन उति बेलै नेपालीले बनाइसकेको छ।
तान्नुपर्ने, निर्माण गर्ने भनेर लेखिएको छ। अमेरिका र नेपालको सम्झौताको रकम भारतको गोरखपुरसम्म तान्नुपर्ने अनि भारतको समर्थन भएको योजनामा खर्च गर्ने, यो भनेको के हो?
यदि हामीले मुजफ्फरपुरबाट बत्ती किन्न हुन्छ भने हामीले बेच्न किन हुँदैन? पहिलो याद गर्नुपर्ने कुरा एउटा योजना हो।
नेपाल सार्वभौम देश होइन, भारतको प्रदेश हो भने हो।
दोस्रो योजना पिटिए गरिसकेपछि भारतले पिटिए गर्न लगायो, योजना परियोजना विकास सम्झौता, परियोजना विकास सम्झौता गर्न लगायो।
त्यसकारण यो सम्झौता अध्ययन गर्नेहरूलाई थाहा हुन्छ, यो सम्झौता अमेरिकी साम्राज्यवादको नेपाललाई नौ उपनिवेश बनाउने हो।
त्यसकारण यो सम्झौता खारेज गर्नुपर्छ।
परियोजना विकास सम्झौताबाट नेपालले भारतलाई दुईटा जलविद्युत आयोजना दियो, अपर कर्णाली र अरुण।
र अमेरिका एकपटक नेपाल पस्यो, अमेरिकी सेना एकपटक नेपाल पस्यो भने पानामाका राष्ट्रपतिलाई अमेरिकाले बाँडेर बेपत्ता पारिदियो, अहिलेसम्म बेपत्ता।
त्यसपछि भारतले लगानी बोर्ड मार्फत अन्य जलविद्युत आयोजना बनाउन अहिले त्यसको 20औं ठाउँमा अध्ययन गर्दैछ।
त्यस्तै नेपालका प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिकी सेना आएर बाँडेर लानेछन्। त्यसकारण यो खारेज गर्नुपर्छ, नेपाली काङ्ग्रेसलाई चेत होस् भन्ने हामी भन्न चाहन्छौँ।
अहिले भारतले दुधकोशी, माथिल्लो दुधकोशी आयोजना अध्ययन गरिरहेको छ।
अब तपाईँहरू यसरी आन्दोलनमा लागिराख्नु भएको छ, जनचेतनाका कार्यक्रमहरू गरिराख्नु छ, विरोध प्रदर्शन गरिराख्नु भएको छ।
पिडिए मार्फत जानको लागि अर्को कोशी उच्च हाइड्याम बनाएर 10,000 मेगावाट बत्ती निकाल्ने भारतको योजना
अब यो कहिलेसम्म निरन्तरता दिनुहुन्छ? यसलाई खारेजी नै गर्नुपर्छ भनेर कहिलेसम्म टेबल टक गर्नुहुन्छ?
एकदम यो संशोधन गरेर हुँदैन।
चलिरहेको छ।
यसका दफाहरू हिन्द प्रशान्त क्षेत्र एमसिसी भनेकै हिन्द प्रशान्त क्षेत्रमा सैन्य मोर्चाको लागि गठन गरिएको सङ्गठन हो एमसिसी कर्पोरेसन भनेको।
अनि अर्को उसले अप्पर तामाकोशी दोस्रोलाई 650 मेगावाट बनाउनेलाई हामीसँग मागिरहेको छ हाम्रो देशलाई देशसँग। त्यसपछि भारतले अहिले मर्स्याङ्दी, माथिल्लो मर्स्याङ्दी 650 मेगावाटको जलविद्युत आयोजना मलाई देऊ भनेर मागेको छ।
त्यसकारण एमसिसीसँग सम्झौता गर्ने भनेको जस्तोसुकै व्यवस्था राखेर सम्झौता गरे पनि त्यो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य मोर्चालाई समर्थन गर्नु हो।
अहिले तल्लो अरुण पनि मलाई बनाउन देऊ भनेर कार्यक्रम अगाडि अध्ययन गरिरहेको छ।
त्यसकारण यो सम्झौता खारेज गर्ने हो। खारेज नभएसम्म नेपाली जनताले आवाज उठाउनु जरुरी छ।
अहिले भारतले नौमुरे जलविद्युत आयोजना अध्ययन गरिरहेको छ।
आजको यो प्रदर्शनलाई देखेर जसरी संसद तर्सियो, नेपाली काङ्ग्रेस अथवा सरकारमा रहेका मानिसहरू तर्सिएका छन्, प्रहरीले पनि शान्तिपूर्ण रूपमै तपाईँहरूको प्रदर्शनलाई समर्थन गरिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यस्तै भेरी स्टेज 1 र स्टेज 2 पनि भारतले अध्ययन गरेको छ। भारतले पञ्चेश्वर परियोजना लिएको छ।
होइन, हामी चाहिँ हाम्रो शान्तिपूर्ण नै हुन्छ हाम्रो विरोध।
भारतले तिला नदी 1 र 2 पनि अध्ययन गरेको छ।
हामीले जनतालाई एमसिसी सम्झौता ठिक छैन भनेर शिक्षित गर्ने एउटा उपाय पनि यसलाई लिएका छौँ र यो खारेज नभएसम्म हाम्रो शान्तिपूर्ण सङ्घर्ष चालु रहन्छ।
भारतले मुगुको किर्मीमा पनि 330 मेगावाटको जलविद्युत अध्ययन गरेको छ। यो जलविद्युतलाई भारतले नेपालबाट भारतमा लैजान एमसिसीको पैसा खर्च
हस्, धन्यवाद।
हस्, धन्यवाद।
गरेर नेपाललाई अमेरिकाको बन्धकमा राखेर यो जलविद्युत भारतमा लिनको लागि भारतको स्वीकृति हामीले।